अब मङ्सिर 4 गते यदि हामी विवेकी भएनौँ भने, हामी सचेत भएनौँ भने यो देशमा महामारी निम्ताउने हो कि भन्ने एउटा ठुलो प्रश्न खडा भएको छ। आज यो मैले शब्द यहीँ आज यो घोषणा सभामा सिकेँ है। वास्तवमा अब हामीले महामारीबाट यो राष्ट्रलाई जोगाउनु आवश्यक छ। र म त हाम्रो चाहिँ मिश्रजीलाई, उहाँले मसँग अप्रोच गर्नुभयो, मिश्रजीलाई मैले चाहिँ नेपाल आमाको चुनाव चिन्ह दिएर उहाँलाई लड्न, यो 5 नम्बर क्षेत्रबाट लड्नको लागि मैले टिकट दिएँ। लड्न दिएँ, टिकट दिएपछि उहाँले बुझ्नु भएछ, ए हामी स्वतन्त्र देशलाई चेन्ज गर्ने मान्छे एक ठाउँमा उभिन सकेनौँ भने त त्यही पुराना लुटतन्त्रमा विश्वास गर्नेले लुटिरहन्छन्, अर्को महामारी आउँछ। फेरि यहाँ चाहिँ यहाँलाई थाहा छ अहिले भर्खर कोरोना महामारीमा ओम्नी काण्ड निम्त्या जस्तै अहिले डेङ्गुमा केही नगर्ने सरकार, इरेस्पोन्सिबल सरकार, त्यस्ता त्यस्ता सरकारहरूको जन्म हुन्छ। र म मिश्रजीलाई के धन्यवाद, उहाँले आफ्नो डिसिजन के गर्नुभयो भने यहाँ अरू अरू पनि स्वतन्त्र उम्मेदवार राम्रा थिए होला है, त्यसमध्ये राम्रो मध्ये बेस्ट सुशान्त श्रेष्ठजीलाई उहाँले सपोर्ट गर्नुभएकोमा म उहाँलाई स्याल्युट गर्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै अरू अरू ठाउँमा पनि आफैले आफैलाई इन्ट्रोस्पेक्ट गरेर, मनन गरेर आफूभन्दा राम्रो, आफूभन्दा अनुभवी, यो राष्ट्रलाई कन्ट्रिब्युट गरेका युवाहरू अथवा त्यो चाहिँ सोच भएका व्यक्तिहरू छन् भने तपाईँहरूले पनि विथड्र गरेर यसरी नै घोषणा सभा आयोजना गरेर बेस्ट मान्छेलाई के गर्नुहोस्, चाहिँ अप्रुभ गर्नुहोस्, इन्डोर्स गर्नुहोस् र यो देशलाई मङ्सिर 4 गते यो महामारीबाट जोगाउन हामी सबैले एउटा सत्कर्म गरौँ। यो जति ठुलो सत्कर्म के होइन, यो लडाइँ भनेको मानव र दानव बिचको लडाइँ हो। हेर्नुहोस् त, उहाँहरू मिश्रजी जापानमा त्यत्रो पैसा कमाउँदा कमाउँदै छोडेर नेपाल आउनु भएको, सुशान्तजी जर्मनीमा त्यत्रो डिग्री हासिल गरेर नेपालमै सेवा गर्छु भनेर आएका, यस्ता सुशान्तजीहरू जस्ता अरू धेरै युवाहरू हुनुहुन्छ होला नेपाल आमालाई माया गर्छु भन्ने। त्यस कारणले म एउटा अनुरोध, एउटा अनुभवी तपाईँहरूभन्दा सिनियर दाईको हिसाबले यो राष्ट्रलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने र अब यो महामारीबाट जोगिनको लागि एउटा विशिष्ट योगदान देशभरि नै 165 निर्वाचन क्षेत्रमै गरौँ भन्ने आह्वान गर्दै म सुशान्त श्रेष्ठजीलाई बधाई शुभकामना दिन चाहन्छु। तपाईँले जनताहरूको, आम नागरिकहरूको घर घरमा गएर जसरी अहिले हात जोडेर भोट माग्नु भएको छ, धोका दिन पाइँदैन। 33 वर्ष धोका दिनुभयो, जित्नुभयो, पत्ता र भोट हामीले दियौँ, यो राष्ट्रप्रति धोका दिए। तर म सुशान्तजी लगायतका देशभरिका युवाहरूलाई, देशलाई माया गर्ने युवाहरूलाई के अनुरोध गर्छु भने तपाईँले जे बोल्नु भएको छ त्यो गर्नुपर्छ, नत्र नेपाल आमाले तपाईँ हामीलाई धिक्कार्नेछन्, नयाँ जेनेरेसनले तपाईँ हामीलाई धिक्कार्नेछन्। हामीले आफै आफ्नो कोठामा ह्युमिलेटेड भएर मर्नु नपरोस्। हामीलाई छाती खोलेर आँखामा आँखा जुदाएर 2 करोड 94 लाख नेपाली जनताको सामुन्ने कुराहरू राख्न सक्ने हैसियत हामीलाई दिउन् भन्दै म सुशान्त श्रेष्ठजी लगायत नेपालभरिका यो देशलाई माया गर्छु भन्ने टिमलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन।
स्वतन्त्र राजनीतिक शक्ति नेपालको तर्फबाट उम्मेद्वार बन्नुभएका लोकप्रिय व्यक्तित्व जसलाई इमान्दारिताले चिनाउँछ, कसैले इमान्दार भनेर सोध्यो भने इमान्दारिता भनेको के हो भनेर सोध्यो भने रमेश खरेलभन्दा गलत उत्तर भन्न सायदै सक्लान् कसैले। तसर्थ यस्ता लोकप्रिय व्यक्तित्व जसले आफ्ना निम्ति भने मत माग्नु भएन, आउनुहोस्, जसले आफ्ना निम्ति आफैले मत माग्दैन उसका निम्ति हामी आम नेपालीहरूले मत मागिदिनु आवश्यक छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा यो पटक नेपाल आमा चुनाव चिन्ह, काखमा बच्चा छोपेको आमाको चुनाव चिन्हमा मतदान गरेर यस्ता इमान्दार कर्मठ देशका निम्ति केही गर्नुपर्छ, भ्रष्टाचार गर्दै गर्दिन, गर्न पनि दिँदिन भनेर जीवनकालमा भनेको मात्र होइन, आजसम्म उदाहरण समेत पेश गरेको यस्तो व्यक्तिलाई जिताउनु हुनका निमित्त काठमाडौँ क्षेत्र नम्बर 1 का सम्पूर्ण आम नागरिकहरूलाई मेरो तर्फबाट र हामी सम्पूर्ण युवाहरूको तर्फबाट मिडियाको अगाडि हार्दिक अपिल समेत गर्दछु। धन्यवाद रमेश सर र रमेश सरको टिमलाई समेत। स्वतन्त्र राजनीतिक शक्ति नेपाल, स्वतन्त्र राजनीतिक शक्ति नेपाल चाहिँ चारवटा दलहरूले यो पटक स्वतन्त्र रूपमा हामी सबैजनाका एजेन्डा एकै ठाउँ राखेर कमसेकम सक्षम व्यक्तिलाई उम्मेदवारी दिनुपर्छ भनेर दर्ता गरिएको एउटा अभियान, जसको नेपाल सुशासन पार्टी नेपाल, नेपाल आमा पार्टी, नेपाल नौलो जनवादी पार्टी र सचेत नेपाल पार्टीको तर्फबाट अहिले सुशान्त श्रेष्ठलाई समर्थन गरेर चारवटा दलले उहाँलाई समर्थन दिनुभएको छ। यसका निमित्त धेरै धेरै आभार व्यक्त गर्दछौँ। म मिडियाकर्मी साथीहरूका अगाडि, यहाँ उपस्थित महानुभावहरूका अगाडि एउटा कुरा जानकारी गराउँ।
आज हामीले संसदमा देखिराखेका व्यक्तिहरू जो अहिले संसदमा बोलिरहनु भएको छ, संसदमा आफ्नो आवाज प्रकट गरिरहनु भएको छ, कति कति बेला केही सांसदहरूलाई देखेर लाग्छ साँच्चीकै यो देश कसले चलाइरहेछ, जसलाई स्पष्टसँग बोल्न आउँदैन, आफ्ना कुरा राख्न आउँदैन, लेख्न आउँदैन, पढ्न पनि राम्रोसँग आउँदैन। त्यो मात्र होइन, आफ्नो भूगोलको समस्या संसदमा ल्याएर सुनाउन समेत राम्रोसँग आउँदैन। त्यस्ता व्यक्तिहरू आज संसदमा हुनुहुन्छ। तर एउटा कुरा थाहा छ, जापानमा राजनीति शास्त्रमा मास्टर सकेर आएको एकजना युवा संसारका थुप्रै देशहरू, क्यानाडाको सर्वोत्कृष्ट युनिभर्सिटी निकिल युनिभर्सिटीमा राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा अध्ययन गरेर फर्केर आएको एकजना युवा नेपाल आएर केही पनि अवसर नपाएर काठमाडौँको कुनै एउटा गाउँमा पुगेर कुखुरा पालन व्यवसाय गर्न बाध्य छ। हामी त्यहाँ छौँ। कमसेकम यो पटक परिवर्तन खोजेनौँ भने हामी फेरि पनि त्यही भड्खालोमा जाकिनुपर्ने स्थिति छ। अभिनन्दन मिश्र असाध्यै अध्ययनशील व्यक्ति, आज पनि जापानमा आफूले अध्ययन गर्दै गर्दा संसारका थुप्रै युनिभर्सिटीमा पढ्दै गरेका विद्यार्थीहरूलाई पढाउने व्यक्ति, क्यानाडाका युनिभर्सिटीमा आफूले पढ्दै गर्दा संसारका थुप्रै विश्वविद्यालयका विद्यार्थीहरूलाई पढाउन सक्ने ल्याकत राख्ने व्यक्ति, देशका निम्ति केही गर्छु भनेर फर्किएपछि नेपाल आएर पनि अहिले अभिनन्दन मिश्रजी प्राध्यापक हुनुहुन्छ। उहाँले अध्यापनको पेसालाई पनि छोड्नु भएको छैन, तर उहाँले नेपालका विद्यार्थीहरूलाई चाहिँ पढाउने मौका नेपालले चाहिँ दिएको छैन। कमसेकम उहाँले अस्ट्रेलियाका प्रत्येक युनिभर्सिटीका विद्यार्थीहरूलाई अनलाइनका माध्यमबाट नेपालमै बसी बसी पढाउनुहुन्छ। यो सुन्दा अचम्म लाग्ला, तर उहाँलाई नेपालमा भने नेपालका विद्यार्थीहरूलाई पढाउनका निमित्त कसैले एप्रोच गर्दैन, कसैले भन्दैन तपाईँसँग यो विद्वता छ, हाम्रा विद्यार्थीहरूसँग पनि तपाईँको अनुभव साट्नुहोस् भनेर। तिनै व्यक्ति हो जसले काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवारी फिर्ता गरेर सुशान्त श्रेष्ठलाई सहयोग गर्नुभएको छ। अब यसपछि यो कार्यक्रममा आफ्नो सम्बोधन राखिदिनु हुनका निमित्त राष्ट्रिय राजनीतिक शक्ति नेपालको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवार बन्नुभएका र आज सुशान्त श्रेष्ठलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता गर्ने घोषणा गर्न लाग्नुभएका असाध्यै युवा, इनर्जेटिक, अध्ययनशील, बहुमुखी प्रतिभाको धनी पनि असाध्यै अध्ययनशील व्यक्तित्व युवा म अभिनन्दन मिश्रज्यूलाई आफ्नो भनाइका निमित्त अनुरोध गर्दछु।
म अहिले 30 वर्षको भएँ। मनमा नै सोचेँ 10 वर्ष जुन चाहिँ आफ्नो टिनेज सकेपछि अलिकति दिमाग आउने भयो, आफ्नो रोजाइको मैले चुज गर्न सक्छु, म आफू बोल्न सक्छु, म आफ्नो हिसाबले आफ्नो जे मन छ म त्यो गर्न सक्छु, दिमाग ठिक कि बेठिक भन्न साला खाला छुट्याउन सक्ने उमेर जुन हुन्छ त्यो त मेरो विदेशमै बितेको रहेछ। 10 वर्ष भयो साला खाला विदेशमा बसेको। म 2 वर्ष भयो, 1.5 वर्ष जति भयो नेपाल आइपुगेको। 10 वर्ष विदेशमा जाँदाखेरि जापानमा पहिला गएर उहाँले मास्टर्स मास्टर्स भन्नु भएको थियो, खासै चाहिँ ब्याचलर्स हो, जापानमा चाहिँ ब्याचलर्स डिग्री गरेको हो पोलिटिकल साइन्समा। थिसिस त्यो बेलामा मैले पोलिटिकल साइन्समा यो पोलिटिक्स र रिलिजनमा लेखेको हो। उत्कृष्ट विद्यार्थी भनेर उत्कृष्ट थिसिसको सर्टिफिकेट बोकेर नेपाल आएको। नेपाल आएर अब चाहिँ म के गर्छु भनेर ब्याचलर पछि नै सुरु गरेको। त्यो गर्दा गर्दा के भयो भन्दाखेरि त्यत्रो पढेर आइयो या त्यत्रो उत्कृष्ट विद्यार्थी भएर आइयो या यसो जागिर खान्छु नि त है भनेर अप्लाई गर्दाखेरि चाहिँ 6000को भन्दा बढीको जागिर पाइएन। 6000मा काठमाडौँमा केही पनि हुँदैन। ल ठिक छ, अझै बलियो भएर आउँछु, अहिलेलाई अलि पुग्दैन रहेछ यहाँको, अझै बलियो भएर आउँछु भनेर चाहिँ क्यानाडामा चाहिँ मैले मास्टर्स चाहिँ मैकगिल युनिभर्सिटीमा चाहिँ गर्नको लागि गएँ। त्यहाँ गएँ, पढाइ राम्रै भइरहेको थियो। आफू पढ्दा पढ्दै मैले ब्याचलर्स डिग्रीको कोर्स पनि पढाउने गरेको थिएँ। 3 वर्ष मैले त्यहाँ पढाएँ, पढाउने अनुभव पनि पाएँ। एकदमै ल ठिकै छ, राम्रै भइरहेछ भन्ने भयो। तर जसरी भूकम्प गएर चाहिँ सबै नेपालीहरूलाई आक्रान्त बनाएको थियो, त्यसै गरी कोरोनाको महामारीले चाहिँ विश्व जगत नै तपाईँको आतङ्कित भएको बेलामा चाहिँ म जुन बिल्डिङमा बस्थेँ त्यहाँ 2000 व्यक्ति बस्नुहुन्थ्यो। तर कोरोनाको सङ्कट आएपछि सबैजना आफ्नो आफन्तका जानुभयो, आफ्नो देश फर्किनु भयो। त्यो बेलामा हाम्रो देशको सरकार यतिसम्मको निकम्मा, म दूतावासलाई फोन गरेर म आफै टिकट पैसा किनेर गर्छु, मलाई नेपाल चाहिँ फर्काइदिनुहोस् भन्दाखेरि तपाईँ त क्यानाडामा पैसा पाइरहनु भएको छ, बस्नुहोस् न मजाले, हा हा गरेर हाँसेर बन्द गरिदिनु भयो। त्यो कारणले 8 महिना त्यो बिल्डिङमा एक्लै बस्ने म परेँ। त्यो बेला सोचेँ होइन हो, आफ्नो देशमा केही न केही गर्नु त पर्ने रहेछ, यहाँ रहर लाग्यो ल राम्रो छ, पढाइरहेको छु यताउता, भोलि पर्सि जाउँला, देश बनाउँला भन्दा भन्दै के भयो भन्दाखेरि यो देशमा अहिले आएर कतै न कतै त म करमा बसिरहेको रहेछु नि त। रहरले आफ्नै देश आफ्नै आफन्तसँग जसरी मेरा साथीभाइहरू जानुभयो, जसरी मेरा प्रोफेसरहरू जानुभयो, त्यसरी म चाहिँ यहाँ नेपाल आउन पाइनँ। त्यसपछि होइन अब नेपालै आउँछु, नेपालमा केही न केही गर्छु भन्ने भयो। त्यति पढे लेखेर आउँदाखेरि पनि मेरो एउटा भाइ छ, म जस्तै पागल भएको, जापानमा सँगै पढेको, त्यहाँ पढेर हामीले ऊ पनि म जस्तै अब चाहिँ विदेश नजाने, आफ्नै देशमा के गर्ने भनेर हामी दुईजना मिलेर थानकोटमा चाहिँ तपाईँको कुखुरा व्यवसाय गरौँ, कुखुरा पालौँ भनेर कुखुरा पाल्न पनि बसियो। कुखुरा पाल्दाखेरि के देखियो त यहाँ बिचौलिया र दलालहरूले गर्दाखेरि चाहिँ तपाईँको किसानलाई कति पीडा परेको छ, कति मर्म रहेछ भन्ने त्यो चाहिँ मैले त्यो बेला भोगेँ। किसानले दुःख गरेर पहिलो दिनदेखि ल्याएको चल्ला दाना पानी सबै गर्दा आखिरमा गएर कमिसन खाने, ठुलो रेटमा पैसा खाने त तपाईँको डिस्ट्रिब्युसनमा, तपाईँको डिस्ट्रिब्युटरले, दानावालाले रहेछ भनेपछि साला खाला पीडा चाहिँ के किसानलाई कसरी दिइरहेको छ भने त्यो भोगाइ भयो।
त्यसै गरेर अहिलेलाई चाहिँ मैले एउटा आफ्नो सानो साथीभाइसँग मिलेर, त्यही भाइहरूसँग मिलेर मैले चाहिँ मिडियाको एउटा सानो बिजनेस पनि सुरु गरेको छु, brandgov.com भन्ने। त्यसमा चाहिँ नेपालमा उद्यमशीलता बढाउने भन्दा हामी कुरा गरिरहन्छौँ, उद्यमशीलता बढाउनको लागि के गर्ने त भन्दाखेरि एउटा पर्टिकुलर निच टाइपको हाम्रो अहिलेसम्म कुनै अनलाइन पोर्टल पनि छैन, डिजिटल मिडियम पनि छैन, कमसेकम brandgov.com भनेर यसमा राखेपछि युवाहरूलाई पनि म रमाइलो हो, स्टार्टअप्सहरूलाई हामीले कसरी आफ्नो विकास गरिरहनु भएको छ, कसरी नयाँ नयाँ सेक्टरको बिजनेसहरू युवाहरू कसरी यो सेक्टरमा छिर्नु भएको छ भन्ने यसमा लागेर हामी यहाँ गरिरहेको। तसर्थ यति हुँदाहुँदै पनि कतै न कतै राजनीति गर्नै पर्छ आफ्नो देशमा आएर। मेरो त पढाइको विषय पनि राजनीति नै भयो, राजनीति गर्नु पर्यो भन्ने हिसाबले चाहिँ मैले पनि ल क्षेत्र नम्बर 5 जहाँ चाहिँ म जन्मेँ, म त यहीँ जन्मेको, लिटरली यहीँ हुर्केको, यहीँको स्कुलमा पढेको, म 10 क्लास पढ्दासम्म त क्षेत्र नम्बर 5 बाहिर गएकै थिइनँ होला सायद। त्यतिसम्म यहाँ म यो टोखा मेरो घर भयो, धुमारे मेरो मामा घर भयो, यही तलमाथि गर्दाखेरि नै मेरो चाहिँ बाल्यकाल बितेको हो। त्यो हुनाले चाहिँ ल क्षेत्र नम्बर 5 म पनि यतिको ल्याकत राख्छु कि मैले पनि उम्मेदवारी दिएँ भने म जित्न सक्छु, म एजेन्डा लिएर जान्छु, म पढे लेखेको छु, म सक्छु भनेर म लागेँ। त्यति लाग्दाखेरि मैले फेसबुकमा जब उम्मेदवारी घोषणा गरेको थिएँ तब सबैजना उम्मेदवार स्वतन्त्र भन्नुहुँदाहरू 15 जना हुनुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ, क्षेत्र नम्बर 5बाट 15 जना उठ्नु भएको छ स्वतन्त्रको नाम। सबैजनालाई मैले एउटा पब्लिकली एउटा निवेदन के गरेँ त आउनुहोस्, बहस गरौँ, 2 दिन छ अझै बहस गरौँ, जनतामा जाउँ, टेलिभाइज डिबेट गरौँ, भित्रभित्र रुममा बसेर होइन, तपाईँहरू डिबेट गर्नुहोस्, त्यसपछि को राम्रो छ को नराम्रो छ एक लेभलको फिल्टर त हाम्रो जनताले नै गर्न सक्नुहुन्छ नि भनेर कुरा गर्दाखेरि दुईजना दाजुभाइ अरू कसैले पनि त्यसमा मतलब देखाउनु भएन। त्यति भइसकेपछि सुशान्त श्रेष्ठज्यूसँग चाहिँ मेरो एजेन्डाहरू पनि बढी मिल्ने, म पनि बाहिर विदेशमा हुर्केर पढेर यताउता गरेर आए पनि मेरो पनि त्यता आफ्नो एकदमै सुख, यो सुखको जीवन छोडेर यहाँ नेपालमा के गर्छु भनेर आएको। त्यसो गरेर उहाँ विदेशबाट पढ्दा पढ्दै पनि उताको त्यो रमाइलोमा नभुलेर आफ्नो देशको संस्कृतिहरूलाई पनि माया गर्ने, धर्मकलालाई माया गर्ने भएको हिसाबले चाहिँ उहाँसँग मेरो एजेन्डा मिल्ने देखेको भएर उहाँलाई सपोर्ट गर्नको लागि भनेर बृहत छलफल गऱ्यौँ। अब त्यसमा दुईवटा एजेन्डा थियो जुन चाहिँ सुशान्त श्रेष्ठ दाईले चाहिँ अहिलेसम्म हाल्नु भएको थिएन, जुन चाहिँ मेरो लागि चाहिँ प्राइमेरी एजेन्डा हो, म यो एजेन्डा लिएर जान्छु भनेर। संयोगवश म पुलिस रिफर्मको एजेन्डा लिएर जाँदै थिएँ, संयोगवश रमेश खरेलज्यूकै पार्टीबाट टिकट पनि लिन पाइयो। नेपालमा मैले आएर 2 वर्ष हेर्दाखेरि चाहिँ देश विदेशमा त धेरै ठाउँमा गइयो, त्यो ठाउँमा कानुन कसरी चल्छ, प्रहरीको आफ्नो अधिकार क्षेत्र कहाँ छ, कहाँ उसको अधिकार छैन, त्यो सबै कुरा एकदम राम्ररी डिफाइन भएको हुन्छ। तर यो 2 वर्ष आएर नेपालमा मैले चाहिँ के भोगेको भन्दाखेरि चाहिँ एउटा हाम्रो नेपाली प्रहरीले, नेपाल प्रहरीलाई चाहिँ पार्टीहरूले आफ्नो पौवा बनाएर राख्नु भएको छ, त्यो काममा चाहिँ उहाँहरू आफै एउटा सङ्गठनात्मक रूपले चाहिँ बलियो हुन सक्नु भएको छैन भनेपछि त्यहाँ नेपाल प्रहरीलाई यो सुदृढीकरण गर्नु पर्यो। तर त्यो भन्दा भन्दै नेपालमा चाहिँ तपाईँको अभद्र व्यवहार जस्ता एउटा ऐन रहेछ, जसमा चाहिँ तपाईँको मान्छेलाई औँला यसरी देखायो, प्रहरीसँग बोल्यो, प्रहरीलाई तपाईँको हेराइ मन परेन भने पनि तपाईँलाई लगेर जेलमा हाल्न सक्ने रहेछ। कतिजना युवाहरू मैले यसो, म त अलिकति एकाडेमिक भएको हुनाले तथ्याङ्क हेर्दाखेरि चाहिँ अहिले पनि जाउँ होइन, पत्रकार दाजुहरू यहाँ हुनुहुन्छ, चौकीमा जानुहोस्, 40% भन्दा बढी तपाईँ अभद्र व्यवहारकोमा परेका मुद्दामा परेका केटाहरू देख्नुहुन्छ। भारतले हालसालै यस्तै नेपालमा भएका जस्तै सेडिसन ल भन्ने छ, त्यसलाई सर्वोच्च अदालतले प्रोबोनो आफै हेरेर के भन्यो, यो सेडिसन ल भनेको भारतको प्रहरीले चाहिँ अब्युज गर्नको लागि राखेको रहेछ, यसको बारेमा बृहत अध्ययन हामी आफै गर्छौँ, त्यसपछि यसमा हेरीफेरी के गर्ने हो त्यो हेर्छौँ, अनि बल्ल लगेर चाहिँ हामीले यो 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 ऐनलाई चाहिँ ठिक हो कि होइन भनेर भन्छौँ। अहिलेलाई यो ऐनलाई नचलाउनु भन्ने छ। पुलिसलाई सुदृढीकरण चाहिने ठाउँमा गर्नु पर्यो, पार्टीको कब्जाबाट निकाल्न सक्नु पर्यो, त्यसपछि प्रहरीहरूलाई डिएस्कलेसनको ट्रेनिङ पनि दिन सक्नु पर्यो। अस्ति मैले आफ्नो मनोनयन दर्ता गर्न जाँदाखेरि उहाँ र अगाडि रन्जु दर्शनाज्यूहरू अरू हामीहरू सबै लाइनमा बसेर भरिरहेका छौँ। ईश्वर पोखरेलजी आउनुभयो, लुसुक्क आउनुभयो, फुसुक्क जानुभयो। कहिले लाइनमा 7 नम्बरमा आउनुहुन्थ्यो, म 5 नम्बरमा थिएँ, उहाँ फुसुक्क जानुभयो। नाराबाजी चल्यो त्यहाँ। हामी त पढालेखा उम्मेदवार थियौँ त्यहाँ, कसैले हात हतियार बोकेर त गएको छैन होइन, कोही त्यहाँ हातपात गर्ने खालका मान्छे पनि थिएन। नाराबाजी गरेर बिचरा एकजनाको रन्जु दिदीको टिमको एकजना हुनुहुन्थ्यो, क्यामेरा लिएर के खिचिरहनु भएको थियो, प्रहरीले आएर धकाल धुकुल गरेर उहाँलाई उडाइदिनु भयो। त्यो बेला त्यसपछि मैले फेरि उहाँ नै जो इन्सपेक्टर हुनुहुन्थ्यो कि सिनियर डिएसपी हुनुहुन्थ्यो, उहाँसँग 20 मिनट छुट्टै छलफल पनि गरेँ अनि भने तपाईँहरूले अलिकति डिएस्कलेसन ट्रेनिङ पनि दिन सक्नु पऱ्यो प्रहरीलाई, तपाईँहरूको प्रेसर छ त्यो म बुझ्छु, तर यो गर्नुपर्छ। त्यही भएर एउटा कम्प्रिहेन्सिभ पुलिस रिफर्म पनि गर्नुपर्ने छ। यो मेरो एउटा एजेन्डा थियो। साथसाथै अर्को एजेन्डा जुन चाहिँ मैले अहिलेसम्म चित्तबुद्धो अहिले भएका उम्मेदवारहरूबाट देखेको छैन, जुन चाहिँ मेरो एक्चुअल पढाइ पनि हो, अन्तर्राष्ट्रिय यो इन्टरनेसनल रिलेसन्स भन्ने चाहिँ मैले पढेको पोलिटिकल साइन्समा पनि, अनि जियो हाम्रो नेपालको अन्तर्राष्ट्रिय नीति के हुने त, यसमा अहिलेसम्म कुनै पनि उम्मेदवारबाट मलाई चित्त बुझ्ने नभएको भएर पनि मेरो एउटा आफ्नै एजेन्डा लिएर म अगाडि बढेको हो। कोही कोही उम्मेदवारहरूबाट के सुनिन्छ त गोलीगट्टा बढाउँ, ड्रोन उडाउँ भन्ने जस्ता कुराहरू सुनिन्छ होइन। हामी दुईवटा अहिले आएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरू यो सोभियतको फलपछिको युनिपोलार होइन, विश्व शक्ति एकै ठाउँमा केन्द्रित भएको, हामी त्यो अहिले अन्तर्राष्ट्रिय राजनीतिमा छैनौँ। हामी सोभियत एरा र अमेरिकाको युद्ध भएको बेलाको बाइपोलर यो दुई ठाउँमा शक्ति ध्रुवीकृत भएको त्यो एरामा पनि छैनौँ। अहिले भनेको के हो त रिजनल मल्टिपल यो सुपर पावर्सहरू हुने ठाउँ। अब संयोगवश राम्रो पनि होला नराम्रो पनि होला, यो आफूले हामीले कसरी नीति लान्छ त्यसमा हुन्छ। तर हाम्रा दुईवटा छिमेकी नै रिजनल सुपर पावर्स भएर उदयमान भइरहेका बेलामा हामीले अहिले आएर आफ्नो तटस्थ नीति जुन चाहिँ हाम्रो धर्म संस्कृतिले पनि सिकाउने कुरा हो, हाम्रो धर्म संस्कृतिले नै सिकाउने कुरा हो, हामीले त्यो छोडेर अहिले आएर चाहिँ तपाईँको तटस्थ नभइकन ठाउँ ठाउँमा गएर बयानबाजी गर्ने, अन्तर्राष्ट्रिय मञ्चमा गएर गलत ठाउँमा भोट गर्ने, त्यो गरिरहेको हुनाले चाहिँ हामीले जियो पोलिटिकल चाहिँ अलिकति है यो यसलाई सेपअप गर्नुपर्छ, यसलाई कसरी हुन्छ मिलाउनुपर्छ भन्नेमा चाहिँ मेरो एकदमै ठुलो जोड थियो। उहाँसँग चाहिँ धेरै राउन्डको छलफल भयो, 2-3 राउन्डको छलफल भयो। त्यति गर्दा गर्दै चाहिँ के बुझ्यो उहाँले पनि हो यो एजेन्डा त म पनि मान्ने नै हो भन्नुभयो। यति भइसकेपछि उहाँ मभन्दा अलिकति बढी अनुभव पनि बोकेर आउनु भएको छ। म त भर्खर 30 वर्षको भएँ, हुन त उहाँ नि धेरै त हुनुहुन्न होइन, 2 नै वर्ष बढी हुनुहुन्छ। तर उहाँसँगको नेपालको परिवेशमा चाहिँ जुन अनुभव छ त्यो अनुभव सायद मैले अब चाहिँ बोक्न पाउँछु होला होइन। त्यही भन्दै म चाहिँ अहिले जुन निश्चल भावनाले चाहिँ मैले यो सबैजना उम्मेदवारहरू उठेर लास्टमा गएर चाहिँ आखिरमा गएर यही पुराना पार्टीहरूलाई पुराना तत्त्वहरूलाई जिताउने काम नगरौँ भनेर जसरी मैले त्याग गरेँ, एउटा हिसाबले हामीले के नि सिक्नुपर्छ भन्दा राजनीति भनेको त्याग गरेर पनि राजनीति गर्न सकिन्छ होइन। मैले आज आएर यति गरेँ कि र मैले अब सुशान्त श्रेष्ठज्यूलाई चाहिँ पूर्ण समर्थन गर्दैछु र यति गर्दा गर्दै म के पनि भन्न चाहन्छु भने यति त्याग गरेको अरूलाई पनि उदाहरण होस् भन्ने पनि हो, लिड बाई इक्जाम्पल पनि गरियोस् भनेर हो। अब आफू म पनि उठ्छु, म पनि उठ्छु भनेर भाइरल हुन्छु भनेर त्यसो गरेर गर्नुभन्दा साँच्चीकै पुराना तत्त्वलाई हटाउनु छ भने आउनुहोस्। अझै पनि अब त फाइल गर्ने डेडलाइन पनि गयो, सरी फाइल गर्ने डेडलाइन त गयो, तर आउनुहोस् न, अब त आउनुहोस्। तपाईँहरू स्वतन्त्र जो भन्हुँदाहरू हुनुहुन्छ सबैजना बस्नुहोस्, टेलिभिजनमा गएर बहस गर्नुहोस्। जनताले 30 दिनभित्र त एउटा लेभलको फिल्टर गर्नु त पाउनुहुन्छ, एउटा लेभलको अध्ययन गर्न त पाउनुहुन्छ। आफआफ्नै गएर आफै आफै गरेर चाहिँ यसरी चाहिँ हामीहरूले चाहिँ पुरानै पार्टीलाई जिताउँछौँ भन्ने कुरा हो। पछि कुनै दिन म स्थानीय चुनावमा उठाउँला, कुनै दिन म प्रदेशमा उठाउँला, कुनै दिन प्रतिनिधिमा उठाउँला, मेयरमा उठाउँला। जसरी आज मैले चाहिँ सुशान्त श्रेष्ठज्यूलाई चाहिँ खुल्ला हृदयले फुल समर्थन दिएको छु, त्यही समर्थन उहाँबाट पनि आउनेछ भन्ने आशा राख्दै चाहिँ मैले आफ्नो सानो गन्तव्य यो मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरलाई धेरै धेरै दिलको शुभकामना छ।
Thank you सर्वप्रथम मेरो प्रिय मित्र भनौँ अब भाइ मित्र होइन साथी अभिनन्दन मिश्रजी, पत्रकार साथीहरू, अन्य सम्पूर्ण महानुभावहरूलाई म सुशान्त श्रेष्ठको तर्फबाट न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु।
भाइ भन्नु
दसैँ भर्खर सकिएको छ। तपाईँहरूलाई म सर्वप्रथम आउँदो दीपावली त्यसै गरी छठको शुभकामना दिन चाहन्छु र त्यस पछाडि अझ दसैँ र तिहारभन्दा पनि ठुलो पर्व चुनाव, जुनलाई लडाइँको रूपमा हामीले नहेरौँ, हामीले त्यसलाई पर्वको रूपमा हेरौँ। अघि पनि हाम्रो मित्रज्यूले भन्नुभयो यसलाई महामारी बनाउने कि महापर्व बनाउने हामी सबैजनाको हातमा छ। त्यसैले म सबैजनालाई आह्वान गराउन चाहन्छु, यसलाई महापर्व बनाउँ। यसलाई हामीले हाम्रो राम्रो स्वतन्त्र निष्पक्ष असल इमान्दार व्यक्ति चुन्न पाउने एउटा अधिकार जुन हामीले प्राप्त गरेको छ, यसलाई एकदम यो अधिकारलाई हामीले राम्ररी प्रयोग गरौँ र हामीले यसलाई महापर्वको रूपमा मनन गरौँ, मनाउँ भन्ने म सर्वप्रथम भन्न चाहन्छु। त्यसै गरी अभिनन्दनजी र मेरो कमनालिटीहरू धेरै छ। हामीबीच मतान्तर एकदम कम छ, तर हामीबीच कमन कुराहरू एकदम धेरै छ। उहाँ जसरी विदेशबाट 5 लाख 6 लाखभन्दा बढी तलब छोडेर आउनुभएको छ, त्यसरी नै म बाहिरबाट एउटा यस्तो अप्ठ्यारो जीवनमा आउन बाध्य भयो भन्ने उहाँलाई लाग्छ। त्यसै गरी मलाई कता कता यदा कदा मनमा बेला बेला चोट पर्छ। त्यत्रो विलासिताको जीवन थियो त्यता, त्यत्रो भनौँ मेरा साथीभाइहरू आजको दिनमा मसँगै पढेका ब्याचमेटहरू Google, Microsoft, Harvard university scientist जस्तो एकदम टप नच पोजिसनमा काम गरिरहेका छन्। उहाँका साथीहरू पनि त्यसै पोजिसनमा काम गरेको छ। तर नेपालमा आउँदै गर्दा धेरै दुःख कष्ट हामीले भोग्न बाध्य भयौँ। उहाँ पनि मैले उहाँसँग पनि बुझ्ने मौका पाएँ। उहाँ पनि यता नेपाल फर्किसकेपछि उद्यमीको रूपमा काम गर्नुभयो। म पनि नेपाल फर्किसकेपछि केही समय लोड सेडिङ हटाउनुपर्छ, नेपालमा ठ्याक्क एयरपोर्टबाट आउँदै थिएँ, बाहिर पुरा अन्धकारदेखि अन्धकार देख्दै गर्दा मैले नेपालमा के काम गर्नुपर्छ भन्दा मैले त्यतिखेर महसुस गरेँ वास्तवमा नेपाललाई त्यो समयमा कन्ट्रिब्युट गर्ने हो भने लोड सेडिङ हटाउनलाई नै हामीले कन्ट्रिब्युट गर्नुपर्छ। त्यही भएर मैले तुरुन्तै ऊर्जामा परिवर्तन गर्न सकिने सोलर इनर्जीको क्षेत्रमा आफ्नो एक्सपर्टिज प्रयोग गर्न खोजेँ र त्यही उद्यम सोलर उद्यमी भएर काम गर्दै गएर उहाँले भोगे जस्तो पीडा मैले पनि भोग्न बाध्य भएँ। कार्टेलिङ, जहाँ पनि तपाईँको सिन्डिकेट प्रथा, जहाँ पनि तपाईँको नीति नियमले भर्खरै छिरेका उद्यमीलाई धराशायी गर्ने खालको नीति नियमहरू लागू गरिने, त्यो सबै मैले पनि भोगेँ। त्यही भएर म भन्छु अभिनन्दनजी, तपाईँ र मेरो कमनालिटी एउटै छ। वास्तवमा विदेशबाट नेपाल फर्किँदै गर्दा एउटा सानो म तपाईँलाई प्रसङ्ग सुनाउन चाहन्छु। अस्ट्रियामा एउटा कन्फरेन्समा मैले भाग लिइरहेको थिएँ, साउन्ड फोरेन्सिक्सको एउटा कन्फरेन्स थियो। साउन्ड फोरेन्सिक्स अर्थात् इन्जिनियरिङ अन्तर्गतको इलेक्ट्रोनिक्स इन्जिनियरिङ, त्यो अन्तर्गतको नि साउन्ड इन्जिनियरिङ। सोचौँ यो कुन दुनियाँमा विदेश पुगिसकेको छ, कुन लेभलमा पुगिसकेको छ रिसर्च। र त्यतिखेर मैले रियलाइज गरेँ वास्तवमा नेपालमा गएर कन्ट्रिब्युट गर्न सकिन्न भने हाम्रो ठाउँ त धेरै पछाडि पर्छ, किनभने त्यो बेलामा डक्टर र इन्जिनियर बाहेक अरू पेसाको कुरै हुँदैन थियो। त्यही भएर मैले धेरै साथीहरूसँग अन्तर्क्रिया गरेँ, जम साथीहरू नेपाल फर्क्यौँ, नेपालमा सामूहिक रूपमा केही न केही कदम चलाउँ, काम अगाडि बढाउँ। तर सम्पूर्ण मित्रजनहरूले मलाई, मेरा आफन्तीले, मेरा घर परिवार, मेरा साथीभाइहरूले त पागल भइस् क्या भने पक्कै पनि तपाईँलाई त्यही भनेको जस्तो लाग्छ। त्यो भन्दै भन्दै गर्दा पनि होइन, सुरुदेखि नै स्टार्टिङदेखि नै नेपालमा आफ्नो कन्ट्रिब्युसन गर्नुपर्छ, बरु म जिरोबाट सुरु गर्छु तर राज्यमा आएर केही न केही काम गर्नुपर्छ भन्ने हिसाबले म नेपाल फर्किएँ। त्यस पश्चात नेपालमा आइसकेपछि मैले तपाईँलाई अघि पनि भने लोड सेडिङको क्षेत्रलाई लोड सेडिङको बेला थियो, लोड सेडिङ र अन्धकार मुक्त बनाउनको लागि म सोलर इनर्जीको फिल्डमा काम गरेँ। त्यो बेलामा नेपालका 40भन्दा बढी जिल्लाहरू घुम्ने मौका पाएँ। हरेक जिल्लाको अनुभव, समस्या र पीडा भोगाइबारेमा राम्ररी बुझ्ने, महसुस गर्ने मौका पाएँ। त्यस पश्चात मैले के रियलाइज, उहाँले रियलाइज गरे, मैले कमनालिटीको बारेमा कुरा गर्दैछु, उहाँले रियलाइज गर्नुभएको जस्तै मैले के महसुस गरेँ भने वास्तवमा नेपालको प्रमुख समस्या भनेको राजनीतिक समस्या रहेछ, टेक्निकल समस्या होइन रहेछ, अरू समस्या होइन रहेछ। त्यही भएर म त्यो समय राजनीतिमा पनि इन्भल्भ भएँ, केही समय पार्टी राजनीतिमा इन्भल्भ भएँ। त्यो गर्दै गर्दा मैले राम्ररी जान्ने बुझ्ने मौका पाएँ कि हामी जस्तो युवालाई, हामी जस्तो टेक्निकल एक्सपर्टिज लिएको साथीहरूलाई, युवा वर्गलाई केवल पोलिटिक्समा आजको दिन प्रयोग मात्र गरिने चलन, युज एन्ड थ्रो गर्ने मात्र चलन र कति घिनलाग्दो प्रतिस्पर्धा रहेछ त्यहाँभित्र। आफ्नो मान्छेलाई एक ठाउँदेखि अर्को ठाउँमा प्लेसमेन्ट गर्ने, त्यसपछि को मान्छेलाई कता ढकेल्ने, एजेन्डाको, राष्ट्रिय एजेन्डाको केही कुरै हुँदैन, युवा वर्गलाई कसरी समेट्ने भन्ने कुरै हुँदैन, ब्युरोक्रेसी कतिसम्म घिनलाग्दो अवस्थामा रहेछ, शिक्षा क्षेत्रको समस्या, स्वास्थ्य क्षेत्रको समस्या, हरेक समस्याबारे मैले मूलभूत रूपमा एकदम गहिरिएर अध्ययन गर्ने मौका पाएँ। त्यो बुझ्दै गरिसकेपछि मैले के महसुस गरेँ भने हामी जस्तो अभिनन्दन मिश्र जस्तो युवा, म जस्तो युवा, हामी सबै युवाहरू चाहिँ स्वतन्त्र र निष्पक्ष नभएसम्म वास्तवमा राज्यमा केही परिवर्तन गर्न सकिन्न। त्यही मैले मनन गरेर राज्यमा आफ्नो एक्सपर्टिज प्रयोग गरेर, म त एउटा IT expert पनि हो, भोलिको दिन डिजिटलाइजेसनको माध्यमबाट सांस्कृतिक पोलिसी, म संस्कृतिलाई एकदमै माया गर्ने मान्छे, मैले एउटा कन्क्रिट सांस्कृतिक नीतिको लागि बहस गर्ने माध्यमबाट हुनसक्छ कि उहाँले भन्नुभएको दुईवटा एजेन्डालाई पनि मैले एकदमै हृदयदेखि अँगालेको छु। उहाँसँग बृहत बहस पश्चात उहाँको पुलिस रिफर्मको एजेन्डा, त्यसै गरी उहाँको
इन्टरनेसनल
इन्टरनेसनल रिलेसन सम्बन्धी एजेन्डा, त्यसलाई पनि मैले एकदम राम्ररी अँगालेको छु। र भोलिको दिनमा अभिनन्दनजी, यहाँका युवा साथीहरू, पत्रकार मित्रहरू, म तपाईँहरू सबैजनालाई के अस्योर गर्न चाहन्छु भने निश्चिन्त रहनुहोस्। अभिनन्दनजीले जुन त्याग बलिदान दिनुभएको छ, मेरोलाई आफ्नो स्वार्थ त्यागेर उहाँले समाजको स्वार्थ, राष्ट्रको स्वार्थ, हामी युवा वर्गको स्वार्थ, स्वतन्त्र समूहको स्वार्थलाई जुन एउटा ऊर्जा दिनलाई यो कदम चाल्नु भएको छ, त्यसलाई म निराश बनाउने छैन। निश्चिन्त रहनुहोला साथीहरू सबैजना। त्यति भन्दै म अर्कोचोटि अभिनन्दन मिश्रजीलाई मेरो सम्पूर्ण टिमले यसै गरी अर्को पटक तपाईँलाई चुनावी माहौलमा निर्धक्क, निष्पक्ष र एकदम गहिरिएर सहयोग गर्नेछ भन्दै बिदा चाहन्छु।
भाइ चाहिँ भन्नु तपाईँको भने अलिक
ल, यो कार्यक्रम यहीँ अन्त भएको घोषणा।